यस्तो मान्छेको सङ्गत तपाईँ छोडिदिनुहोस् कि जुन मान्छे तपाईँको शत्रुसँग पनि गएर मिलिराखेको छ, तपाईँसँग पनि आइराखेको छ बोल्नलाई। यस्तो व्यक्ति सबैभन्दा खतरनाक हुन्छ। बरु शत्रुसँग जित्न सकिन्छ, तर यस्तो व्यक्तिहरूसँग, यस्तो चम्चागिरी गर्ने दोग्ला यस्तो व्यक्तिहरूसँग सकिँदैन। जब त्यो व्यक्तिलाई सबै थाहा छ, सबै स्थिति थाहा छ भने त्यो व्यक्ति कसरी गएर त्यो व्यक्तिसँग बोल्न सक्छ, त्यो व्यक्तिसँग गएर सम्बन्ध गर्न सक्छ? यदि तपाईँलाई माया गर्थ्यो, तपाईँको आफन्त हुन्थ्यो भने त्यो व्यक्ति त्योसँग जाँदैन। र अक्सर मान्छेले युद्ध पनि यही कारणले हार्छन् कि आफन्तहरूले गएर अन्यत्र शत्रुसँग गएर षड्यन्त्र गर्छन् या बोल्छन्। उनले गुण बिर्सिन्छन्, ती व्यक्तिले गुण बिर्सिन्छन्। कुनै बेला तपाईँले लाएका गुणहरूलाई पनि उनीहरूले बिर्सिन्छन् र त्यो गुणको बदलामा तपाईँलाई भयभरका जति पनि सक्ने पीडाहरू छन् उनीहरूले दिन सक्ने पीडा दिन्छन्। यस्ता निकृष्ट, यस्ता पापात्मा, यस्ता साँप जस्ता व्यक्तिहरूसँग कहिले पनि जति आफन्त भए पनि दूरी बनाउनुहोस् र आफूले आफूसँग नै खडा हुनुहोस्। जब मान्छे चिन्नुहुन्छ नि, जब मान्छे चिनिसकेपछि चुपचाप त्यहाँबाट खडा हुनुहोस्। तपाईँले त्यसमा वाद विवाद पनि नगर्नुहोस् र तपाईँले यस्तो उस्तो पनि ज्ञान पनि नदिनुहोस्, किनकि उसले त्यो कुरा मान्दै मान्दैन। जो व्यक्ति दुष्ट छ त्यो व्यक्तिले आफ्नो गल्तीलाई स्वीकार गर्दै गर्दैन। त्यो व्यक्तिले कहिले पनि स्वीकार्दैन म गलत थिएँ भनेर। आज गलत व्यक्तिले म पनि गलत थिएँ, तिम्रो अलिकति थोरै गल्ती थियो भने मेरो अलिक धेरै भयो होला, मैले अलिकति थोरै बुझिनँ होला, तिमीले बुझाउन सकेनौ होला भनेर यसरी वार्ता गर्ने हो भने आज कुनै पनि रिलेसनहरू यसरी खतम हुँदैन थियो होला। रिलेसन त्यसरी खतम पनि हुँदैन। रिलेसन त एउटा स्वार्थवश खतम हुन्छ। मान्छेलाई चाहिएको छ पैसा, मान्छेलाई चाहिएको छ मान प्रतिष्ठा, जतातिर पाउँछन् मान्छेहरू त्यतैतिर पुग्छन्। यस्तो मान्छेहरू खेल्छन् बिचमा बसेर। तपाईँले उसलाई सबै कुरा भन्नुभयो भनेदेखि त्यो व्यक्ति, त्यो दुष्ट व्यक्तिहरू गएर खेल्छ, ए उसले त तपाईँलाई यसो भन्दै थियो नि भनेर उतातिर खेल्छ। अनि उताको कुरा पनि दुरुस्त तपाईँलाई ल्याएर अलि बढाइ चढाइ गरेर सुनाउँछ, होइन मैले त यसरी सम्झाएको थिएँ तर यसले यसरी भन्यो नि भन्छ। यो व्यक्ति यति पापी हुन्छ नि, बिचमा बसेर उसले मिलाउँदैन, बिचमा बसेर उसले खेल्छ। त्यो झगडा एक दिन साम्य हुन्थ्यो होला, बरु हुन सक्थ्यो होला त्यो व्यक्ति बिचमा नआए। तर त्यस्तै व्यक्तिहरूले गर्दाखेरि मान्छेहरूको सम्बन्धमा दरार आउँछ। त्यो व्यक्तिलाई सब थाहा छ, सत्य के हो असत्य कुरा पनि असत्य के हो थाहा छ। आफूलाई पर्दाखेरि रोइ रोइ हिँडेको उसले बिर्सिन्छ, आफूलाई दुःख तकलिफ पर्दाखेरि आफू आँसु आँसु भएर हिँडेको, आफूलाई पीडा भएकोले सबै बिर्सिन्छ। र आफूलाई जसले एक जमानामा गुण लगाएको थियो, उसको लागि प्रार्थना गरिदिएको थियो, उसको लागि सबै चिज गरिदिएको थियो, उसलाई राम्रो होस् भनिदिएको थियो, त्यो व्यक्तिलाई नै उसले प्रहार गर्छ। भन्नुहोस् त, यस्तो व्यक्तिलाई कर्म घुमेर आउँछ कि आउँदैन त? म्याक्सिमम् यही भिडियोहरू आउँछ मलाई, मैले राम्रो गर्दा गर्दै पनि यही मलाई मेसेजहरू आउँछ, मैले राम्रो गर्दा गर्दै पनि मलाई यसो गरेँ भनेर। चिन्ता नगर्नुहोस् क्या, तीभन्दा पापी, तीभन्दा सर्प जस्ता व्यक्ति कोही पनि हुँदैनन्। ती मुसा जस्ता हुन् ती व्यक्तिहरू। मुसालाई केही गर्नु पर्दैन दुश्मनी गर्नलाई, मुसाले दुश्मनी नै हुँदैन उसले बिगार गर्नको लागि। ती व्यक्तिहरूले मजा लिनको लागि, आफूलाई मजा लिनको लागि, आफू ठुलो मान्छे भएर न्यायाधीश बन्नको लागि, के दुईजनाको बिचमा न्यायाधीश बन्नको लागि त्यो कुरालाई बिगारिराखेको हुन्छ। यता पनि दुरुस्त भएर लुब्रुक्क जान्छ, उता पनि लुब्रुक्क जान्छ। यस्ता व्यक्तिहरूले एकछिन सुख पाए तापनि फेरि अन्तिम तिनीहरूको चाहिँ दुःख नै हुन्छ। त्यो सम्पत्ति केही भोग गर्न उनीहरूले पाउँदैनन्, किनकि अरू त्यो जसलाई उसले त्यो पीडा दिइराखेको छ उसले त भित्रबाट उसले त रोइराखेको छ नि, यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने उसको मनमा त आइराखेको हुन्छ नि। कसैले श्राप दिनु पर्दैन, आँसु नै काफी हुन्छ कसैलाई बर्बाद गर्नको लागि। जुन दिन भगवानको समक्ष त्यो आँसु पुग्छ नि, त्यो आँसु भगवान्ले देख्नुहुन्छ नि, भगवान्ले आँखा खोल्नुहुन्छ नि, त्यो दिन तपाईँको आँखामा करोडौँ गुणा आँसु फर्केर आउँछ। यो चाहिँ याद राख्नुहोला। मैले अहिले कसैलाई, म अहिले त्यहाँ मेरो अहिले बोलबाला छ अथवा मैले चाहिँ बिचमा खेल्न पाइराखेको छु, म यो दुईजनाको द्वन्द्व बढाइराखेको छु अथवा मैले मजा लिइराखेको छु भनेर मजा लिँदै हुनुहुन्छ नि, त्यो मजाको तपाईँको एक दिन नि तपाईँको आफ्नै मजाक बन्छ। यति मजाक बन्नुहुन्छ नि, त्यसको हिसाब किताब नै छैन। त्यसैले मैले बारम्बार के भन्छु भने कर्म सुन्दर गर्नुहोस् र यस्ता व्यक्तिहरूसँग जतिसुकै तपाईँको आफन्त हुन, ती आफन्तै होइनन्। जब तपाईँको आफन्त हुन्थे भने तपाईँलाई पीडा दिने व्यक्तिसँग त कसरी गएर मिल्न सक्छ, कसरी तपाईँलाई उसले पीडा दिन सक्छ? अझै तपाईँ भ्रममा हुनुहुन्छ, भ्रममा नबस्नुहोस्, केही नगर्नुहोस्, झगडा गर्नुहोस् पनि भनेको छैन, झगडा पनि नगर्नुहोस्, केही नगर्नुहोस्। जब मान्छेलाई चिन्नुभयो नि साइड लाग्नुहोस् क्या। यो संसार नि स्वार्थी छ, यो कलियुग हो।
कलियुगमा यो प्रेम पनि पस्दैन, सत्य पनि पस्दैन, गुण पनि उनीहरूले देख्दैनन्, गुण सम्झिँदैनन्। कोही कोही बिरलै होला जो गुण सम्झिने, नभए गुण सम्झिँदैनन्, सबै बैगुनी हुन्छन्। त्यसैले यस्ता बैगुनीहरूसँग सङ्गत पनि गर्न हुँदैन। जस्तो सङ्गत हुन्छ त्यस्तै रङ्गत हुन्छ। यस्ता व्यक्तिबाट टाढा बस्नुहोस्, आफ्नो सुन्दर कर्म गर्नुहोस्, भगवानको अनुकूल भएर बस्नुहोस्, कसैलाई केही नभन्नुहोस्। बस तपाईँ केवल आफूतिर ध्यान दिनुहोस्, आफूलाई बनाउनतिर लाग्नुहोस्, अरूलाई बिगार्न होइन, आफूलाई बनाउनतिर लाग्नुहोस्। उसको कर्म उसैले एक दिन भोग्छ। यो कर्मदण्ड बडो कठोर छ। मैले बारम्बार भन्छु, कर्मले कसैलाई पनि छोड्दैन। त्यसलाई कहाँ छोड्छ त, उसलाई पनि कहाँ छोड्छ त। मैले के गरेको थिएँ, मजा त लिएको थिएँ नि भन्छ भने नि, त्यही मजा उसले एक दिन चाख्छ क्या, त्यही मजा एक दिन उसले त्यो चाख्छ। यो चाहिँ तपाईँहरूले ढुक्क हुनुहोस् है, ढुक्क भएर बस्नुहोस्। उसलाई त्यो शान्तिले चाहिँ बस्न पाउँदैन, किनकि दुईजनाको बिचमा भड्काउ गरेर बसिराखेको छ नि। उसले एउटा गलतलाई गलत र सहीलाई सही भन्न नसकेर, थाहा पाउँदा थाहा पाउँदै पनि नसकेर दुवैतिर दुवैसँग खेल्छु, दुवैसँग मेरो उत्तिकै त हो नि, कसरी उत्तिकै हो? कोही अन्याय पाएको व्यक्ति र कोही अन्यायमा परेको व्यक्ति र अन्याय दिनेवाला व्यक्ति उत्तिकै हुन्छ? कहिले पनि हुँदैन। अन्याय गर्नेवाला व्यक्ति जहिले पनि अन्याय हुन्छ, अन्याय पर्ने व्यक्ति जहिले पनि भिक्टिम हुन्छ, उसलाई साथ दिनुपर्ने हुन्छ, उसको पक्षबाट बोल्नुपर्ने हुन्छ। कसरी उस्तै हो? उस्तै हुनको लागि त त्यो व्यक्ति पनि त्यस्तै प्रकारको हुनुपर्यो, अपराधी विधर्मी हुनुपर्यो, अनि मेरो लागि त उस्तै हो भन्छ। उस्तै हुनको लागि त दुइटै समान उत्तिकै अधिकार पाउनु पर्यो। कसरी उस्तै हो? उस्तै हुँदै होइन। मेरो लागि मलाई के गरिदिएको छ र अरे, भोलि आफूलाई त्यो पऱ्यो भने नि त समाजमा यही कारणले हाम्रो समाज बिग्रेको। मैले बारम्बार समाजलाई पनि भन्छु नि, हामी समाजमा त छौँ, तर समाजको हामीले अलिकति पनि केही पनि समाजबाट हामीले केही पनि फाइदा छैन। यही कुरा गर्छन्, मलाई कहाँ भनेको छ र? तपाईँलाई नभने पनि कसैलाई त भनेको छ नि, कोही त अन्याय परेको छ नि। अनि कसको लागि कसले आवाज उठाउने भन्छ? कसैले उठाएन भने कसले उठाइदिने त? किन समाज चाहियो त? जङ्गलमा गएर बस्दा भइहाल्यो नि, समाज किन चाहियो त? राम्रो तरिकाले सम्झाउन सकिन्छ। यस्तो व्यक्तिहरू सम्झिँदैनन् पनि क्या। यस्तो दोग्ला जुन बिचमा बसेर रोल खेल्छन् नि, यो रोल खेल्ने व्यक्ति एक दिन एक्लो हुन्छ, हेरिराख्नु नितान्त एक्लो हुन्छ। जब दुवैजनाले थाहा पाउँछन् नि यो रोल गरेको रहेछ यसले भनेर, तब त्यो व्यक्ति नि एक्लो हुन्छ जीवनमा। त्यसले सजाय कति पाउँछ, एक्लो भएर बस्नुपर्छ, कसैको पनि हुँदैन। नजरबाट गिर्छ त्यो, तपाईँले केही भन्नु पर्दैन। नजरबाट गिर्नु भनेको नि 10 झापड हान्नु बरु ठिक छ, तर नजरबाट कसैलाई कति सम्मानले हेरेको हुन्छ नि, त्यो सम्मान सबै चुर भएर जिरोमा आउँछ नजरबाट झर्नु भनेको। थाहा छ, यति ठुलो कुरो हो। त्यसैले त भगवान्लाई पनि हामी भन्छौँ नि, चाहे जे पनि सजाय दिनुहोस् प्रभु, तर नजरबाट नगिराउनुहोस्, हजुरको नजरबाट म नगिरौँ हुन्छ नि। यो नजरबाट गिर्ने काम कसैले पनि नगर्नुहोस् है। कसैले पनि अजम्बरी खाएर आउनुभएको छैन। कोही पनि यहाँ सदा सर्वदा बस्नको लागि हामी आएको होइन। यहाँ त सत्कर्म गरेर हामी आफ्नो काम सकाएर आफ्नो परमधाममा हामी फेरि आफ्नो स्वधाममा हामी भगवान्सँग फर्केर जाने हो, यदि सुन्दर कर्म गर्ने हो भने। नभए त नरकमा गएर यही पिशाच योनिमा फेरि घुमेर यही 84 प्रकार 84 लाखका योनिमा फेरि घुमिराख्नुपर्छ। त्यसैले यस्ता काम नगर्नुहोस्, यस्ता कामहरू बन्द गर्नुहोस्। किनकि यो एक्लो यो बिचमा बसेर जुन झगडा लाउनेवाला व्यक्ति हुन्छ नि, यो बिचमा दोग्लागिरी गर्ने, यो व्यक्तिभन्दा गए गुज्रेको त नि र शत्रु भनौँ न एउटा, त्योभन्दा त खतरनाक कोही हुँदैन। किनकि भगवान्ले शकुनीलाई किन शकुनीलाई सबैभन्दा ठुलो दोषी मान्नुभयो त भन्दाखेरि पाण्डव र कौरवको बिचमा लडाइँ गराउने यही एउटा शकुनी थियो, दोग्ला। यही दोग्लाले गर्दाखेरि दुईजना दाजुभाइहरूलाई दुईजना दाजुभाइहरूको बिचमा मेल कहिले हुन दिएन भट्काएर। त्यसैले भगवान्ले शकुनीलाई मार्नुभयो। कर्णलाई के कारणले मार्नुभयो त भन्दा दुर्योधनलाई भट्काइरहन्थ्यो, उसले पनि सुरवीर भए पनि भट्काइरहन्थ्यो, दोग्ला थियो, दुर्योधनको विरुद्धमा भड्काइरहन्थ्यो। यो दोग्ला मान्छे जहिले पनि कस्तो मर्नु पर्यो त हेर्नुहोस् त, निहत्ता भएर आफ्नो गाडी चक्का बिग्रेको बेलामा निहत्ता भएको बेला त्यस्तो सुरवीर कर्ण पनि त्यस्तो तरिकाले मर्नु पर्यो। भगवान्ले मार अर्जुन मार भन्नुभयो, भगवान्ले आफैले मार्न लगाएर मार्नुभयो। भगवान्लाई यो चाहिँ सह्य हुँदैन नि। दोग्लागिरी नगर्नु होला। केही थोरै प्रलोभनमा परेर, केही थोरै मिठो बोलीमा परेर, केही आफ्नो अलिकति पद प्रतिष्ठामा लागेर यस्ता कुराहरू नगर्नुहोस्। यस्तो कुराहरू गर्नुभयो भने जीवनमा एक्लै भगवान्को नजरमा त झर्नुहुन्छ झर्नुहुन्छ, हाम्रो नजरमा त झर्नुहुन्छ, भगवान्को नजरमा पनि झर्नुहुन्छ। भगवान्को नजरमा त कहिले झर्नुहुन्छ कहिले झर्नुहुन्छ। त्यसैले सत्कर्म गर्नुहोस्, यस्ता काम नगर्नुहोस्। राधे।